हामीसँग चाहिँ जापानमा पीआर लिनुभएका एकजना दाजु हुनुहुन्छ, उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्ते दाजु, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यहाँको शुभ नाम?
छवि गौतम।
छविजी, के छ जापानमा तपाईँले पीआर लिनुभएको कति वर्ष भयो?
म पीआर लिएको 4 वर्ष।
के छ जापानमा पीआर लिन निकै गाह्रो छ भन्छन् होइन, तपाईँको अनुभव के छ?
अब गाह्रो त अहिले अवस्था त गाह्रै छ नि। अब चाहिँ तपाईँको सबै कम्पनीले कस्तो गर्छ भने कम्पनीमाथि डिपेन्ड पर्छ, आफ्नो डिपेन्ड ट्याक्स तिर्नु पर्यो, सबै हकिनहरू यताउता सबै तिर्नु पर्यो, आफूले पनि आफू नि क्लियर हुनु पर्यो त्यहाँ। र दोस्रो कुरा कम्पनीले आफूलाई कस्तो बिलिभ गर्छ, कम्पनीले अथवा तपाईँले सेलेरी देखाइदिन, त्यहाँको भिसालाई कस्तो गरे हुन्छ त्यो पनि त्यो गर्छ कि। अब कोही कोही नेपाली कम्पनीमा भिसा एजु लगाएको धेरै छन् यहाँ साथीहरू, हामी पनि जापानीबाट लगाइयो होइन, धेरै छन् साथीहरू नेपालीबाट लगाएका छन्। पुरानो रेगुलर पुरानो गइयो भइयो भने त्यहाँ चाहिँ अब साउलाई आफू कम्पनी गर्ने हो क्या, एउटा चाहिँ साउलाई अब साउहरूलाई त्यहाँ म्यानेजमेन्टलाई अप्लाई गर्ने, अब एक र देला दुई भन्ने अप्लाई गर्ने। अब तर मलाई पहिलोचोटि यहाँ दिएको है।
सजिलो भाषामा भन्दाखेरि नेपालमा भएको मान्छेले यसो सरस्वती बुझ्दाखेरि चाहिँ पीआर लिनलाई के के चाहिन्छ, रिक्वायरमेन्ट हुन्छ नि, जस्तो यति वर्ष बस्नुपर्ने अथवा यो कम्पनीमा काम गर्ने, तपाईँले बुँदागत रूपमा भन्दाखेरि के छ?
कम्पनीमा 10 वर्ष त अनिवार्य, 10 वर्ष अनिवार्य।
10 वर्ष बस्नै पर्यो, अरू त्यो बाहेक के के चाहिन्छ?
त्यो बाहेक तपाईँको चाहिँ हाम्रो चाहिँ यहाँ सबै तपाईँको आफ्नो ट्याक्सहरू, जस्तो हरेक कुरा ट्याक्स, एरिया ट्याक्स भयो, तपाईँको चाहिँ हकिङ भयो, तपाईँको कुनै पनि ट्याक्स तपाईँले बाँकी राख्न हुन्न। त्यहाँ तपाईँले एउटा केही नुक्स पायो भने त तपाईँलाई उ गर्छ क्या, आउट गरिदिन्छ। तर चाहिँ त्यो पनि हुनुपर्छ र प्लस चाहिँ कम्पनीले कस्तो कम्पनीले कस्तो गरे, तलब कति देखाइदिएको छ, भिसा कस्तो छ, त्यो सबै हेर्छ क्या त्यहाँ। हेर्न त त्यो हेरेपछि बल्ल तपाईँलाई तपाईँ सबै पेपर जम्मा गरेर बल्ल चाहिँ तपाईँले अप्लाई गर्ने। अब राम्रो भयो भने दिन्छ, नराम्रो भयो अब फाल्नै सक्छ है। तर चाहिँ कसै राम्रो तरिकाले त्यहाँ पेपर मिलेको छ भने तपाईँ एकचोटि यहाँ दिन्छ, तर दोस्रो यहाँ चान्स कमै हुन्छ। दोस्रोचोटि यहाँ अप्लाई गरे दिन्छ भन्नु कमै मात्रामा हुन्छ। हाम्रो भाइहरूलाई जापानीको पनि ऊ चाहिन्छ, फेरि जापानीको सपोर्ट चाहिन्छ। जस्तो कि तपाईँको अहिले के आएको 3जना चाहिँ तपाईँको 3जना जापानीको ऊ भन्नुपर्छ, 3जना जापानी नबस्छन् अहिले हुन्न।
भनेपछि 3जना जापानिज हुनु पऱ्यो, मिनिमम 10 वर्ष बस्नु पऱ्यो, सँगसँगै जापानमा भएको चाहिँ विभिन्न ट्याक्सहरू होकेन्सोदेखि लिएर सबै पे गरेको हुनु पऱ्यो, अलिकति लक पनि चाहियो होइन। अनि के छ यो एजुकेन र नर्मल भिसामा फरक के छ तपाईँले?
यस्तो हेर्नुहोस्, तपाईँ जस्तो उमेरकालाई सही छ, हामी जस्तोले एज भएकालाई यो चाहिँ के बाहिर काम गर्न हामीले त्यति सकिन्न अब, हो कि होइन? तपाईँ जस्तो एजलाई ठिकै छ, केलाई ढाडा गर्ने 20 25 30मा 40मा पनि हान्न सकिन्छ। अब हामीले के त भनेपछि उयो लेखला थाली कडाइ हल्लाउने, भाँडो त्यही भाँडा माझ्ने, त्यही हाम्रो काम त्यही छ। अथवा बाहिर गएर हामीले त्यति चाहिँ जापानसित कम्पिटिसन गरेर काम गर्न सकिन्न कि हाम्रो एज अब 40 45 50 कटेपछि हामीलाई अलिक गाह्रो हुन्छ।
तपाईँको अनुभवको कुरा गरौँ, तपाईँले कति वर्ष नेपालमा कहाँ के गर्नुभयो होइन, यहाँ कसरी आउनुभयो?
म चाहिँ इन्डियामा पहिला कुकमै गरेको हो, त्यसपछि म विदेश हङकङमा 6-7 वर्ष हङकङ, त्यसो हङकङबाट जापान।
अहिले तपाईँले अब धेरै साथीहरूले अहिले हेर्दै हुनुहुन्छ भिडियो होइन, मलाई पनि कमेन्ट गर्नुहुन्छ, के छ जापानमा कमाइ कति हुन्छ भनेर भन्नुहुन्छ, मान्छे अनुसार फरक हुन्छ, तपाईँले महिनाको कति कमाउनुहुन्छ ठ्याक्कै भनिदिनु न।
त्यो त मान्छेको त्यो मैले त 20-25 मान
20-25 मान भनेको तपाईँको 2,50,000 जति नेपाली कमाउनुहुन्छ।
हुन्छ, त्यही हुन्छ। अब कमाउने त सेलेरी त्यति बुझिन्छ, अब त्यहीँ बच्न त त्यो आफ्नो आफ्नो आफूमाथि डिपेन्ड पर्छ त्यो त।
अहिले तपाईँ परिवारमा कतिजना हुनुहुन्छ, को को बस्नु?
चारजना, हामी चारजना छोराछोरी नेपाली छन्, बुढी यहाँ श्रीमती यहीँ छ,
तपाईँको एजुकेन लिइसकेपछि श्रीमतीको पनि एजुकेन हुनुभयो, अनि फ्यामिलीको हकमा के हुन्छ?
फ्यामिली सबै चारजना एजुकेसन हो।
अनि
तर छोरछोरी चाहिँ यहाँ एजुलाहरू पनि नेपाल गएर पढ्दैछन्।
अब धेरै साथीहरूलाई जिज्ञासा हुनसक्छ, पीआर अथवा एजुकेन लिइसकेपछि काम गर्ने जुन अवधि हुन्छ त्यो निश्चित हुन्छ कि जति गर्दा पनि हुन्छ, के हुन्छ?
अब खास गर्नु त पाइन्छ, जति गरे पनि पाइन्छ, तर चाहिँ यो हो कि त्यसमा धेरै चाहिँ उ छ हेर्नुहोस्। अब पीआरले चाहिँ तपाईँले चाहिँ जस्तो पहिला हामीलाई चाहिँ त्यो पीआरले हमेसा सबै कुराको उ गर्नुपर्छ, ट्याक्स तिर्न पऱ्यो, यताउता सबै एजेड गर्नुपर्छ, हामीले यहाँ जापानी सरह गर्नुपर्छ। तर अहिले ठग्न पाइन्छ, जस्तो हामीले चाहिँ पहिला हकिन नतिर्ने यस्ता धेरै विधि, तर अहिले रेगुलर तिर्नुपर्छ, हकिन तिर्नुपर्छ, सबै अहिले गर्नुपर्छ अल टोटल। अहिले त यो पनि आएको छ अरे कि अब जस्तो नेपालमा छ नि परिवार छ नि एजुलार बस्यो, उसलाई पनि यहाँ चाहिँ अलिक टाइट गर्न थाले अबबाट।
अब अन्तिममा यो जो कुकमा जापान आउन चाहनुहुन्छ उहाँहरूले जिज्ञासा राख्नुहुन्छ, कुकमा जान चाहिँ सजिलो हो कि पैसा मात्रै धेरै लाग्ने, स्यालेरी कम हुने, के छ अहिले ठ्याक्कै तपाईँ यहाँको अवस्था भन्नु?
यस्तो राजा यस्तो त्यसमा त के छ भने हेर्नुहोस्, अब भन्न त हुन्छ, हाम्रो मेन कुरा भनेको हाम्रो चाहिँ नेपालबाट जो कुकहरू आउनुहुन्छ नि अनट्रेन्ड आउनुहुन्छ क्या, मेन समस्या त्यो हो। अब हामी यहाँ पहिला आइयो, अब म ओसाका आएको होइन, म ओसाकामा मैले 12 मा तलब आउँदै त पाएको मेरो हातमा सिप थियो। नेपालमा हामी यहाँ 50% के छ भने तपाईँको चाहिँ लेखितमा छ, तर चाहिँ उसमा छैन के। अब कुकको सर्टिफिकेट त छ, अब दिएछ, अब यहाँ फेरि पेपर हेरेर मान्छे हेरेर उनीहरू पेपर बोल्छ यहाँ जापानमा, अब पेपरमा छ, अब पेपरमा भिसा यहाँ साथीहरूले दुःख पाउनु कारण त्यही हो कि हामीले यहाँ सिन्जुकहरूमा यताउतामा धेरै यहीँ पनि यहीँ एकीपुरमा पनि हामीले धेरै चाहिँ हेल्प गरेका छौँ कि नेपालीहरूलाई, यस्तो भयो यस्तो हामी दुःख पाइयो, यो गरियो ऊ गरियो भनेर पनि हामीले हाम्रो यो संस्थाबाट नि हामीले धेरै चाहिँ उ गरेको छ।
अहिले जापानमा कुनै संस्थामा आबद्ध हुनुहुन्छ तपाईँ?
म छु, हाम्रो गुल्मी समाज छ होइन, चितवनमा पनि छु, एनआरएनको सदस्यता भनौँ कि त्यो त ठुलो त होइन होइन, एउटा चाहिँ भोट हाल्ने तरिकाले एउटा ऊ छ, त्यति हो।
अन्तिममा जापान आउनु लाग्नुभएको कुकसँगै जो नयाँ विद्यार्थी भाइ बहिनी साथीहरू हुनुहुन्छ उहाँहरूलाई तपाईँको सुझाव के छ?
अब सबभन्दा सुझाव के भने अब जापानमा राम्रो चाहिँ जापानमा कमाइ त छ यहाँ होइन, कमाइ गर्न सक्ने राम्रो ठाउँ हो, तर यहाँ कमाइ पनि छ र खर्च पनि छ के। यहाँ कमाउनु कमाउनु चाहिँ यहीँ दिन नि यहीँ दिनुहुन्छ, तर त्यो चाहिँ के हुन्छ नि अब यहाँ चाहिँ खर्चले पनि खर्चलु देश हो यो, अब सबभन्दा महँगो सिटी पर्छ, तर चाहिँ अब त्यो आफूमा डिफ्रेन्ट पर्छ कि त्यो कमाउनु नकमाउनु त। तर साथीहरू कहिले कसैले त 30-35 हजार कमाएको, डिपेन्डेन्टले कमाएछन्, अब कुकहरूले पनि कमाएछन्, तर कुकको साथीहरू के छ ट्याक्स तिर्नुहोस् तपाईँहरू भोलि चाहिँ अब यहाँ कहीँ यहीँ एक गुरुबाट पनि 10-15 जना नेपाल जानुभयो होइन, यहाँ चाहिँ नेपाल जानुभयो के जानुभयो उहाँ भिसा दिएन, अब स्टुडेन्टमा आउनु छ, अब तपाईँ बाहिर भिसा लाउने ठाउँ छैन, अब गएकोलाई उहाँ सबै ट्याक्स अब झन् रेगुलर जानुहुन्न, बाहिर गएछ अब त उहाँलाई उ गरिदियो क्या तपाईँको क्यान्सल हानिदियो होइन। अब त क्यान्सल त्योभन्दा आफ्नो चाहिँ के यतिकै नै भए पनि बचाएर यहाँ बसेर उ ल्याउनुहोस्, वर्क पर्मिट ल्याउनुहोस् होइन, तपाईँलाई यहाँ वर्क पर्मिट ल्याउनुहोस्। अब यहाँ के साथीभाइले के हुनुहुन्छ नि, हामी त बिजनेस बनाउनु, बिजनेसमा यहाँ धेरै चाहिँ डुबेका छन् बिजनेसमा नेपालीहरू।
हस्, यहाँलाई महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। यहाँको आगामी दिन राम्रोसँग बितोस्। तपाईँलाई धेरै धेरै शुभकामना। Thank you very much.
हस् त, thank you so much है।